आधी बाटो। सो अब फेरि आधी बाटोदेखि हाम्रो स्टुडेन्ट ग्रुपलाई चाहिँ बिदाई गरेर फेरि अर्को ग्रुपसँग हाम्रो एडल्ट ग्रुपहरू हुनुहुन्छ, स्टाफ ग्रुपहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मानुङकोटसम्म जाँदैछौँ। अहिले चाहिँ हामी दमौली बजार पुग्न लाग्यौँ सायद, होइन बाबु? दमौली बजार पुग्न लाग्यो होइन? दमौली बजार पुग्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो क्याप्टेन विवेक लामा अनि मेरो बहिनी यहाँ छिन् निरम, अनि पछाडि हुनुहुन्छ सबैजना। Welcome my video everyone, अनि welcome to मानुङकोट डाँडा पनि सँगसँगै सबैजनालाई। कता कता हुनुहुन्छ हेर्नुहोस् है आफ्नो अनुहार यताउता। अब भरे डिटेलमा चाहिँ हामी भरे भेटौँला, परिचय गरौँला, गफसफ गरौँला। अहिले चाहिँ हामी जाँदैछौँ मानुङकोट डाँडा। हजुर, उहाँहरूको अन्ताक्षरी ओपनिङ हुँदैछ साथीहरू, हेर्नुहोस् सुन्नुहोस्, सुरिलो स्वरहरू चाहिँ गाउँदै हुनुहुन्छ। म चाहिँ अहिले थाकेको छु, अलि भरे भरे साथ दिन्छु होला। अहिले चाहिँ म साइलेन्स नै बस्छु। अहिले चाहिँ म उहाँहरूको गीत सुनेर मजाले उकालै चढ्दैछु। उकालै हिँड्दैछु। जुन ठाउँ होला, जुन ठाउँ होला, काठमाडौँ सहर। गाउने।
धेरै आउँदो रहेछ र चाहिँ।
पछाडि आयो गाडी। ओ my God, गाडी पछाडि आउनुभयो गाइज, बी केयरफुल। गाडी पछाडि आउनुभयो। बाटो चाहिँ अलिअलि अफरोड, अलिअलि पिच रहेछ। अलिकति घाम पनि देखियो, बेलुकाको झुल्क्यो। नि फुले झैँ साँझमा, नि फुल्यो कलेजी माझमा, मनको लहरा टुङटुङ कान्छालाई घुमाउने काठमाडौँ सहर, कान्छालाई घुमाउने काठमाडौँ सहर। रबाट उडेर जाउँ कि डाँडामा भन्, गुडेर जाँदैछौँ, गुडेर, उडेर होइन गुडेर। दुईनाले बन्दुक मृगलाई ताके।
एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अनि बिचबाट है गाइस, तपाईँले गीत त गाउनुभयो, यो पनि बिचबाट है हो। मेरी माया साह्रै नै राम्री राम जाने, हिँड्दा कमल फुल जस्तै राम्री राम जाने। यस्तो राम्रो दिदी हेर न, कस्तो दामी। रुक जा ओ दिल दिवाना, पानी छोडेर कहिले मायाको धुइरोले झोलैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा कुहिरोले। फाइनली हामी चाहिँ आइपुग्यौँ मानुङकोट डाँडाबाट देख्ने भ्यू हेर्नुहोस् कति रमाइलो। वाउ, ल ल ल ल ल ल ल, यति रमाइलो, यति रमाइलो, यति रमाइलो कि यति रमाइलो, साह्रै रमाइलो।
बेच्ने बेला त हाम्रो पैसा धेरै आइसक्छ भनेर होला नि।
अब चाहिँ यहीँ होला है। ए ल ल ल ल, sorry, thank you thank you. Hotel Manungkot रिसोर्टमा हामी आइपुग्यौँ। यहाँ मानुङकोट सार्वजनिक शौचालय पनि रहेछ। बेस मानुङकोट तनहुँ, पिसाब गरेको 10 रुपियाँ, दिशा गरेको 20 रुपियाँ, त्यो पनि छ एटलिस्ट नआउनुभन्दा चाहिँ।
पिसाब गरेको 10 रुपियाँ, दिशा गरेको 20 रुपियाँ। ओ my God, कति
शौचालय तथा जग्गा भाडामा। ल सर, ल सुसन welcome, नमस्ते। ल आउनुहोस् आउनुहोस्। हेलो हेलो, आफ्नो त यी झोली तुम्बी अस्तिदेखिको बोकेको, हिजोदेखिको आज भोलिसम्मको लागि छ। फाइनली हामी चाहिँ अहिले आइपुगेको छौँ hotel view point tower. Welcome to view point tower. यहाँ चाहिँ हाम्रो प्रेम शाहले यस्तो, यो चाहिँ नयाँ स्पोट हो साथीहरू, भर्खर भर्खरै मैले थाहा पाएको चाहिँ म भर्खर भर्खरै नै हो। यहाँ चाहिँ यस्तो खालको एसवाई प्यानलबाट बनेको घरहरू रहेछ। वाह, यहाँबाट देखिने मानुङकोट। अच्छा, अलिअलि हावा पनि चल्न थाल्यो। दामी दामी रहेछ। सी लेभलदेखि चाहिँ अब the sea level 180 meters हाइटमा रहेको यो मानुङकोट डाँडा तनहुँ जिल्लामा यस्तो खालको भ्यू पोइन्टहरू यहाँबाट देख्न सकिन्छ। छोटो समयको लागि र समय कम्ती हुनेको लागि 1 नाइट 2 डेजको प्रोग्राम भ्यू पोइन्ट मानुङकोट डाँडा आएर 1 नाइट स्टे अथवा घुमेर बन्दीपुर स्टे गरेर पनि जान सकिने छोटो लोकेसन भएको, छोटो समयमा धेरै रमाइलो भ्यूहरू देख्न सकिने ठाउँ मानुङकोट डाँडा। Welcome welcome, यहाँलाई welcome छ, welcome छ सबैजनालाई। हो, बाँकी प्रोग्रामहरू हामी फेरि भेट्नेछौँ है त साथीहरू। यो मानुङकोट डाँडाको अत्यन्तै रमणीय दृश्य यहाँबाट, यहाँको भ्यू पोइन्टबाट देखिने दृश्य चाहिँ माथि एकदमै हिमालय सुन्दर तरिकाले देखिरहेको छ भने तल मिसहरूको चाहिँ फोटो भिडियो खिच्ने, गप्पा सप्पा गर्ने। यहाँलाई कस्तो लागिरहेछ? Welcome to Manungkot डाँडा।
धन्यवाद। यहाँ त एकदम रमाइलो लागिरहेछ, जस रमाइलो रहेछ, फर्स्ट टाइम आएको।
हजुर, कहिलेकाहीँ यसरी ग्रुपहरूसँग हिँड्दाखेरि, नयाँ मान्छेहरूसँग हिँड्दाखेरि होइन,
हजुर, रमाइलो। हो नि।
हामी त हिँडिरहेको हुन्छ, तर योपालि चाहिँ तपाईँहरूसँग जोइन हुनु पायो, खुसी लाग्यो।
हामीसँग हजुर हिँडिराख्नु त र यहाँहरूलाई पनि हामीसँग जोइन भइदिनु भयो, एकदमै thank you.
हस्, धन्यवाद।
अब हाम्रो कम्पनी दह्रो जम्नेवाला छ है, हामीसँग प्रोग्रामहरू टन्नै छ। अनि यतातिर फेरि दुईजना कुचु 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 गर्दै हुनुहुन्छ, अफिसमा पनि कुचु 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 गर्ने, फेरि यहाँ पनि दुईजना कुचु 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 गर्ने होइन।
हामी फोटो खिच्दैछौँ। यो निकालेको छ, अलिक राम्रो आउने रहेछ।
यहाँ हुनुहुन्छ हाम्रो सर, हजुरको शुभ नाम?
चन्द्र तामाङ सर हुनुहुन्छ। आज हाम्रो यो टिममा जोइन हुनुभएको छ, यहाँलाई welcome छ। र साथसाथै यो सुन्दर मानुङको डाँडामा पनि यहाँलाई स्वागत छ। बाँकी प्रोग्रामहरू हामी गर्दै गर्नेछौँ। हवस् सर, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागेको छ।
रमाइलो लागिरहेछ। Thank you, फेरि पनि भेटौँ ल। र यतातिर अरू को हुनुहुन्छ? हाम्रो ब्युटी क्विन प्रमिला राई। हाई प्रमिला है, हामी दोस्रोपल्ट यसरी प्रोग्राममा हिँड्दैछौँ।
हजुर हजुर
अनिता हुनुहुन्छ, सुसन राई, कस्तो लागिरहेछ सुसु?
राम्रै लागिरहेको छ।
खुसी हो, खुसी लागिरहेछ। Thank you cutie join गरेकोमा है। प्रमिला ठिक छ?
हजुर ठिक छ म्याम।
बिसन्चो भई भए पनि है हामीसँग आउनलाई पुरा निको भएर साथी आउनुभएको छ।
हो नि।
मसँग मिल्ने हाइट चाहिँ उहाँ हुनुहुन्छ है। यम्मी यम्मी, हामीसँग मिल्ने हाइट चाहिँ होइन। अनि मानुङको डाँडाको फर्स्ट भिजिट हामी सबैको है।
हजुर
तल अलिअलि फगी देखाएको छ, हामी भोलि चाहिँ पुरै ढाक्छ भनेर हुनुपर्ने हो।
हुनुपर्छ है, भोलि चाहिँ हुनैपर्छ विस गरौँ।
विस गरौँ, त्यसैको लागि हामी आएको छौँ होइन। अनि भोलि चाहिँ हाम्रो फेरि उधौली साकेला पनि हो। हामी किराँतीहरूको सांस्कृतिक चाड होइन, हामी धार्मिक चाड भनेको चाहिँ उधौली हो।
हो नि।
हामी त्यसलाई पनि यहीँबाट प्रार्थना गर्नेछौँ, साकेला गीतमा पनि नाच्नेछौँ होइन।
हजुर हजुर।
साथसाथै यहाँको भ्यू पोइन्टलाई पनि इन्जोय गर्नेछौँ। ल है, सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ साथीहरू, इन्जोय गर्नुहोला। अनि यहाँ मलाई बोल्न मन लाग्यो। नमस्ते म्याडम, हजुरको शुभ नाम?
हजुर नमस्ते, म राजकुमारी राई।
राजकुमारी राई हुनुहुन्छ।
हजुर
आज हाम्रो ग्रुपमा जोइन हुनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत। सँगसँगै यो अत्यन्तै रमाइलो दृश्य भ्यू देखिने मानुङको डाँडामा पनि यहाँलाई हार्दिक स्वागत छ।
thank you.
अनि कस्तो अनुभव भइरहेछ अहिले? भर्खरै आइरहेछु, रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ।
र हुन्छ, हेलो क्युटी ब्युटी, हामी त धेरैचोटि हिँडेको छौँ होइन, कहिले हाइकिङ हिँड्छौँ, कहिले बाइकिङ हिँड्छौँ होइन, अनि कहिले कहाँ हिँड्छौँ।
हजुर म्याम। हो नि। अँ हो। हो नि म्याम, हामी त ला हो।
हामी त करिब करिब भयो त 10-11 वर्ष भेटघाट भएको है।
भयो म्याम। अँ एकदमै एकदम।
अनि हाम्रो सपना केसी लामाजी, welcome to मानुङको डाँडा।
हस्, धन्यवाद म्याम, एकदम रमाइलो भइरहेछ।
अत्यन्तै रमाइलो अनि सधैँ पोजिटिभ के पोजिटिभ थिङ्किङ राख्ने हाम्रो सपना बहिनी।
हजुर हजुर।
अब सानो हुँदाखेरि देखेको, बिहे गरेर फेरि अलिअलि हम्टी डम्टी पनि भइसक्नु भएको छ होइन।
ला अब त बुढी भइसक्यो नि म्याम, रेगे ज्वाइँ त नआउने भन्नुभयो अनि।
ल खै त अनि ज्वाइँलाई ल्याउनु पर्दैन थियो त? ठिकै छ, आफ्नो साथीहरूसँग यसो इन्जोय गर्नलाई उहाँलाई पनि राम्रो होस्।
हजुर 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 हो। हजुर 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 ठिकै छ अहिले।
उहाँ ठिक हुनुहुन्छ नि? ल ठिक छ, okay.
हजुर हस्, thank you ma'am.
Hi मेरो खै क्युटी पाई कहाँ गयो? Hi cutie pie, Seema lady होइन, हाम्रो सन्ध्या अनि Sampang Rana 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 साम्पाङलाई welcome छ मानुङको डाँडामा।
Hello ma'am. Sampang. Rana Sampang, साम्पाङहरू धेरै धेरै।
हाम्रो थुप्रै टुरहरूमध्येको आजको एउटा टुरमा फेरि पनि हामी जोइन भएको छौँ। यहाँहरूको साथीभाइहरूलाई पनि यहाँले जोइन गराउनु भएको छ, धेरै धेरै धन्यवाद। यसरी हामी जुट्दै जाउँला है। पहिला 8-9 जना गएको थियौँ, आज हामी 15-16 जना छौँ होइन।
हजुर।
यसरी हुँदा हुँदै हामी भोलि गाडी पनि भरिने अवस्था आउँछ र हामी बिन्दास रमाइलो गर्नेछौँ। यहाँको ड्रेसअपले पनि बताउँछ है अलिअलि। अनि यता हुनुहुन्छ हाम्रो नयाँ पाहुना, उहाँको शुभ नाम लक्ष्मी घिसिङ।
नयाँ लक्ष्मी घिसिङ।
Welcome है हजुरलाई पनि हाम्रो ग्रुपमा अनि मानुङको डाँडामा सँगसँगै। ठिक छ, अब हामी भरे रमाइलो गर्नेछौँ। फिलिङ ह्याप्पी, गुड, रमाइलो भइरहेछ। ल सबैजनालाई मैले welcome गरिसकेँ। हाम्रो बहिनी जोरी माया राई कहाँ हुनुहुन्छ? मेरो Niram, hi Niram, welcome to Manungkot डाँडा होइन। मानुङको डाँडामा आउनु भएको छ एक्जाम
म चाहिँ यसको टिकटक बनाएँ।
सरेर उहाँ पनि आउनु पाउनु भएको छ र यहाँलाई मानुङको डाँडामा welcome छ।
हजुर,
अलिक स्याडो भयो, यसरी फेस पनि राम्रोसँग देखाइदिउँ न त, कति घरमा मात्रै बस्नु होइन।
मेरो फेस चाहिँ यस्तै छ।
हाम्रो चाहिँ ज्ञानी,
अनि म चाहिँ यो खोल्काको चाहिँ टिकटक बनाइरहेको छु।
यो चाहिँ फेरि उहाँ आफैले बनाउनुहुन्छ नि, उहाँ चाहिँ फेरि यस्तो ह्यान्डिक्राफ्ट होइन, त्यस्तै गरेर के भन्छ पेन्टिङ, के भन्छ अर्को पेन्टिङ भन्दा पनि स्केचिङहरू गर्न एकदमै रुचाउनुहुन्छ र उहाँसँग त्यो ट्यालेन्ट पनि छ। भेराइटिज उहाँले पढाइसकेपछि एक्स्ट्रा टाइममा चाहिँ यस्तो खालको क्रिएटिभ कामहरू गर्नुहुन्छ। यहाँ हेर्नुहोस् होला, यसलाई चाहिँ भम्ले भनिन्छ। यो चाहिँ अत्यन्तै गाह्रो हुन्छ बनाउन, तर पनि उहाँले बनाउनु भएको छ। यसलाई पेचुरी भनिन्छ। हाम्रो उधौली साकेला आइसक्यो साथीहरू। यहाँहरूले गिफ्ट दिन पर्यो भने तपाईँहरूले सुपथ मूल्यमा बनाउने मान्छेबाट किन्नको लागि हाम्रो बहिनी जोरीमाया राई मेरो ब्लगबाट यहाँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। अनि ल राख्नुहोस् अहिले, ल welcome छ यहाँलाई है। अनि सबैजनालाई मैले welcome गरिसकेँ। अब हामी यो भ्यू टावरमा केही समय रहनेछौँ।
र हाम्रो आज बस्ने होटल यहाँ पारिरहेको छ। होटल अब एसवाई प्यानलबाट बनाउनु भएको रहेछ। भर्खर भर्खरै यो ठाउँ चाहिँ इन्ट्रोड्युस भएको कारणले गर्दा कन्स्ट्रक्सनहरू चलिराखेको छ बिल्डिङहरूको। फ्युचरमा चाहिँ यो पनि दामी भ्यू पोइन्ट हुनेवाला छ र भइ पनि राखेको छ। र यिनै कुराहरू हुन् यहाँलाई मैले यहाँको बारेमा भन्नुपर्दा। अगाडि पछाडि कति कुराहरू छुटपुट हुन्छ होला, फेरि पनि म यहाँलाई जोड्दै जानेछु। यो साइडबाट देखिने भ्यू पोइन्टहरू पनि यसरी सर हेर्न सकिन्छ। हाई अर्पु, जहिले पनि सेन्टी सेन्टी हुने होइन, कहिले कहिले त यसो बिन्दास पनि हुनुपर्छ क्या, अनि पो लाइफको मजा हुन्छ त डार्लिङ, होइन? हो मात्रै, अरू के के हो त?
Nice one.
Oh my God.
धेरै इफेक्ट आयो क्या। गीत चाहिँ छैन, भरे हालिदियो।
मायालुको माया मिठो न्यानो न्यानो साथ, जुनी जुनी सैयो जुनी अँगालोमै राख।
ला सकियो।
लु हामी चाहिँ मानुङकोटको डाँडामा किचनमा तातो तातो चिया बनाउँदैछौँ। यसरी हाम्रो चिया उम्रिनेवाला छ।
इता मामै माका खोल मा खोल मे खोल मला खोल मला खोल मला माखुरा नै आइफोन जाने जाने।
या दामी चिया। यो चाहिँ मिल्क टी, यो चाहिँ ब्ल्याक टी, चोइस अनुसार अदुवा चिया, जिन्जर टी गाइस हेर्नुहोस्।
ए पक्यो पक्यो ठुलो ठुलो ठुलो।
ओहो सरी सरी सरी, बुटुङ
हजुर के भन्नुभयो?
है।
ल भयो, यो चिया भयो, म यो यतातिर उमाल्छु, सबैलाई हालिदिन्छु त।
ल दिदी, हाम्रो के मगर दिदी रे हजुर?
ए आले मगर हो हजुर।
आले मगर, यता हेर्नुहोस् भन्दा के भन्छ?
इलामर्छ।
अँ हिलाङ्सो हिलाङ्सो
ए यसमा दिने? हस् हस्, ल ल्याउ ल्याउ ल्याउ, म त्यसमै दिन्छु।
दामी चिया। दिदी चाल्नी अँ छानी त्यही हो कि अर्को?
हजुर चाल्नी अर्को छ चिनी मैले कम कम राखेको छ, अहिले मिलेन भनेर थप्नुपर्छ कि जस्तो लागेर।
चिनी कम्ती ल, आगो सानो होइन पुग्छ होला दिदी।
पुग्यो?
अँ
ठुलोमा लानुहुन्छ, ल्याउनु मलाई ए पक्किन्छ चिया।
पर्न के हुन के।
छायाले खोलो माथि परिकिन मायाले रैया चाँदीको।
हेलो एभ्रिवान, हाम्रो चाहिँ अहिले इभिनिङको अब यो क्याम्प फायर रेडी भइसकेको छ। यहाँ गाजाहरू बसिँदैछ, कति राम्रो रमाइलो भ्यू छ। हामी चाहिँ अहिले मानुङकोटमा छौँ र हाम्रो सानो गेस्ट हुनुहुन्छ एलिस लामाजी, सबैजना यहाँ आफ्नो आफ्नो सुरुङमा। ल है गाइज, हाम्रो मलिनले चाहिँ मानुङकोटमा सखर रोपेर खनेर मलेर सबै गरेर मानुङकोटमा खालिङ बस्तीको सखरलाई, सखर भन्नाले चाहिँ सुटुनी भन्छ हामी चाहिँ होइन, यहाँलाई ल्याएर यहाँ मानुङकोटमा उम्सिनेर पोलेर खाँदै हुनुहुन्छ।
हेलो गाइस, यो चाहिँ सुटुनी स्यालतेलको सकर है यो चाहिँ।
साथीभाइहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ सबैजना। ल है ल है ल, कमन। अब हाम्रो यहाँ चाहिँ बार्बेक्यूको लागि मासु छ, अनि बार्बेक्यूको यो सितन छ, बार्बेक्यूको सितनसँग होइन होइन हामी यमी यमी मान्छे छौँ।
साथी पनि छ।
अनि हाम्रो यहाँ चाहिँ अब हाम्रो सखर चाहिँ आधी उधी हुँदैछ, अब यहाँ लाउँछौँ। अनि ल हाम्रो स्टार्ट ओपनिङ गर्दै हुनुहुन्छ सन्ध्या साम्पाङ राणाज्यूले।
खै म त